सुत्केरी पशुका लागि आवश्यक पोषण आहार पहिलो पटक पाएको भन्दै किसानहरूले खुसी व्यक्त गरे। यसले आफूहरूलाई केही राहत मिलेको भन्दै यस्तो कार्यक्रम निरन्तर हुनुपर्ने उनीहरूको भनाइ छ। किसानहरूले प्रत्येक वडामा पशु प्राविधिकको व्यवस्था गरिदिन उपमहानगरसँग आग्रह गरेका छन्।
पहिलोचोटि भएर दिए, अब राम्रै गर्नुभएको छ, दिनुभएको छ।
नगरपालिकाले त अब हेर्न पर्यो, आजसम्म त हामीलाई के हेरे पनि थिएन।
प्रत्येक वडामा एकवटा प्राविधिक चाहिएको छ। हाम्रो पशुहरू स्वस्थ छ कि छैन, के कारणले हाम्रो पशुहरूबाट दुध कम आइरहेछ, उत्पादन कम भएको छ, यो बारेमा सल्लाह दिनु पर्यो।
गाई भैँसी सुत्केरी भएपछि सन्तुलित आहार आवश्यक पर्ने भएकाले किसानहरूलाई सहज होस् भन्ने उद्देश्यले पोषण किट वितरण गरिएको पशु सेवा शाखाका प्रमुख डाक्टर मनोज ओली बताउनुहुन्छ। उहाँका अनुसार एकजना किसानलाई 50 किलो दाना, 2 किलो खनिज मिश्रण र आधा लिटर लिभर टोनिक वितरण गरिएको छ।
गाई भैँसी पाल्दै आउनुभएको किसानहरूलाई यस व्यवसायमा चाहिँ थोरै प्रोत्साहन गर्ने एउटा उद्देश्य हो। यो सन्तुलित दाना तपाईँहरूले आफ्नो पशुलाई खुवाउन सक्नुहुन्छ र सँगसँगै हामी भिटामिन खनिज मिश्रण पनि दिएका छौँ र आन्तरिक परजीवी भनेको नामले माटेको विरुद्धमा औषध पनि दिएको हुँदा कार्यक्रमले सहयोग गर्ने छ भन्ने आशा लिएका छौँ।
किसानलाई नगद सुत्केरी भत्ताको साटो प्रत्यक्ष उपयोग हुने दाना वितरण गर्ने अभ्यासको सुरुवात गरेको उपमहानगरका नगर प्रमुख टीकाराम खड्का बताउनुहुन्छ।
सुत्केरी भत्ता सिधै पैसा दिनुभन्दा दानाका रूपमा खरिद गरेर दिने अभ्यास गरेका छौँ। हामी पैसा पनि दिन सक्थ्यौँ, तर पैसा दिएर खर्च भयो कि भएन, सदुपयोग भयो कि भएन।
पहिलो चरणमा उपमहानगरले 19वटै वडाका करिब 100 पशुपालक किसानलाई सुत्केरी भत्ता स्वरूप पोषण आहार वितरण गरेको छ। यसले सुत्केरी पशुको स्वास्थ्यमा सुधारसँगै थोरै भए पनि राहत पुग्ने विश्वास गरिएको छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।